जय नेपाल। म सिमी मन चामलिङ आज गहिरो कुरा हल्काले गर्नेछु र हल्का हल्का गर्दै कुरा गहिरो गर्नेछु। एबिपी न्युजको फुल फर्म के रहेछ भनेर गुगलमा सर्च गरेर त अर्थ न बर्थको पत्रकारिता अरे गुगलले त। अनि अझ कन्फर्म गर्नुको लागि फेरि सिरीलाई पनि सोधेँ, "Siri, what does ABP News stand for?" भनेको त सिरीले त झन् अर्नब बज्या पातकी दिइरह क्या। मनिषा कोइरालाको खेदो खनिरहेको छ है। बलिउड ने मनीषा कोइराला को बहुत कुछ दिया, भारत की खाती है, ह्यान त्यान ह्यान त्यान। अरे ट्यालेन्ट छ, ट्यालेन्टेड छ र पो कमाएर खाइरहेछ त, फ्रीमा त खाएको होइन नि। तिमीहरूकै देशमा हेर्दा तिमीहरूकै फिल्म इन्डस्ट्रीमा कति छ नेपोटिजम, कस्तो कडा छ। मनिषाले जति गरेछ नि त्यति त तिमीहरूको स्टार किड भनाउँदोहरूले पनि गर्नु सकेको छैन क्या। तिनीहरूले फ्लप आफ्टर फ्लप लिएर बसिरहेछ, बरु तिनीहरूले चाहिँ बसी बसी भारतका खाता आयो भन्नु सुहाउँछ। त्यहीँको राम्रो राम्रो फिल्म मेकरले मनिषाको बारेमा भन्छ, मनिषाले जस्तो क्यारेक्टरमा इनोसेन्स र सिम्प्लिसिटी चाहिँ अरूले हाल्नु सक्दैन भनेर। And at the same time, her character looks so realistic that people believe in the film. के मनिषा त्यसै हावामा बिना ट्यालेन्ट चले हो र? उसको डेब्यू फिल्म फिल्म मेकर सुभाष घाईलाई सोध, खामोसी द म्युजिकलको सञ्जय लीला भन्सालीलाई सोध, 1947 अ लभ स्टोरीको विधु विनोद चोपडालाई सोध, अझ त्योभन्दा बढी चाहिँ कसलाई सोध भने मणिरत्नमलाई सोध क्या, बम्बे र दिलसे मेकरलाई सोध। अझ दिलसेमा त एक्टिङको मामलामा मनिषा कोइरालाले तिमीहरूको शाहरुख खानलाई त ख्वार्लप्पै खाइदिएको छ, ख्वार्लप्पै निलिदिएको छ। तिमीहरूसँग को छ? सनी देओल?
जब ये 2.5 किलो का हाथ किसी पर पड़ता है ना, तो आदमी उठता नहीं, उठ जाता है।
हामीसँग छ हे राजेश हमाल।
साथीहरूको लागि यो हात सलाम हो, दुश्मनहरूको लागि यो हात फलाम हो।
सनी देओलको जम्मा 2.5 किलोको हात, हाम्रो राजेश दाईको त हात नै फलामको। धेर न्यु नखोज। सनी देओलले पाकिस्तानमा गएर उखालेको त्यो ह्यान्डपम्प छ नि, राजेश दाईले ल्याएर त्यो मोदीको र अर्नबको त्यहाँ गाड्न नपरोस्। आँगनमा भने क्या, त्यति एक्सट्रिम पनि नसोचौ न। हुन त तिमीहरूको पहिल्यैदेखि चोर्ने बानी हो क्या। पहिला सङको कम्पोजिसन चोर्यो, नेपाली लिरिक्स चोर्यो,
मेरो फोटो टाँसिराख्नु दिलको भित्तैमा। मेरे फोटोको, मेरे फोटोको सीने से यार चिपका ले सैया फेविकॉल से।
अब अहिले आएर जमिन हडप्नु खोज्दैछ क्या। But it's not that easy, bro. अहिले कोरोनाले गर्दाखेरि लकडाउन भएर मात्रै, नत्र हाम्रो गोर्खा दाजुभाइहरू सबलाई छुट्टीमा घर बोलाउँदा, त्यसपछि त पाकिस्तानको एड देखेर, चाइनाको प्रडक्ट मेड इन चाइना देखेर मात्रै पनि तर्सिन्छस् तिमीहरू। हाम्रो नेपाली सेनाको त के कुरा, पुलिसले खतरा यहाँको कस्तो कस्तो केसहरू सल्भ गरिदिएको। विश्वविख्यात अपराधी चार्ल्स शोभराजलाई कसले पक्रिया? नेपालले। तिमीहरूले केस सल्भ गर्ने भनेको त्यही सिआइडीमा मात्रै हो। एउटा फिल्मी डनलाई पक्रिन सक्यो होइन तिमीहरूले, त्यही पक्रिनु नसकेर डन 2, डन 3मा आइसक्यो त्यो। तिमीहरूलाई नेपालको भूभाग चाहिएको चाहिँ किन? किन यार? पहिल्यै त्यत्रो भूभाग छ, टन्नै छ त जग्गा जमिन तिमीहरूको यार। कतिवटा यस्तो ठाउँ रहेछ, कतिवटा यस्तो गाउँ रहेछ जो सरकारलाई थाहा छैन अरे क्या। अब त्यो तिमीहरूको नक्सामै छैन अरे। अब त्यस्तो ठाउँहरूमा अझै पञ्चायतले कानुन चलाइरहेछ। त्यो पनि तिमीहरूकै सत्यमेव जयते र क्राइम पेट्रोल हेरेर थाहा पाएको, जुन अहिले मैले हेर्नु छोडिसकेँ। त्यस्तो त्यस्तो गाउँ ठाउँ पत्ता लगाएर आफ्नो नक्सामा गाभ न मित्रो, हाम्रो देशको भूभागमा किन आँखा लगाउने? हेर, तिमीहरूको देशमा क्राइम रेटको लेभल यति हाई छ होइन, एसिड अट्याकको कुरा छ, दहेजको कुरा छ, स्लमको समस्या छ, संसारको सबैभन्दा ठुलो स्लम एरिया त्यहीँ छ। त्यही स्लमको स्टोरी बनाएर स्लमडग मिलियनियरबाट डेनी बोयलले अस्कर उडाइसक्यो। त्यता त्यताको समस्यातिर ध्यान छैन तिमीहरूको। आफ्नो भएको गाउँठाउँको चाहिँ अतापता लापता, हाम्रो सार्वभौम राष्ट्रको जमिनमा चाहिँ नजर लगाता। त्यसैले त हाम्रो शान्त राष्ट्रभक्ति जगाता। बरु हामीलाई सुहाउँछ के, सानो देश, दुईटा ठुलो ठुलो राष्ट्रहरूको बिचमा हामीलाई अब उकुस मुकुस भयो क्या, त्यही भएर अलिकति फैलिनु पर्यो भनेर भन्नु सुहाउँछ। यो हिसाबले त यति मात्र होइन, हामीलाई त ग्रेटर नेपाल नै चाहिने भइसक्यो यार। देश सानो भएर के भयो त, छाती ठुलो छ छाती। We do have all the integrity and the guts that you may not have. आइच, रिस उठेको बेला त इङ्ग्लिस पनि फरर आउँदो रहेछ त। देशले चाहेको खण्डमा हरेक नेपाली सेना, पब्जीवालाहरूले त पहिल्यैदेखि भर्चुअल ट्रेनिङ पनि लिइरहेछ। हाम्रो देशमा फेरि त्यो टिकटक भर्सेस युट्युब भन्ने पनि छैन। हामी त एक हौँ, हामी एक हौँ। देशलाई चाहिएको खण्डमा र देशले भनेको अवस्थामा हामी नेपाली एक हौँ। सारा पब्जीवालादेखि सब्जीवालासम्म हामी एक हौँ। तर यहाँ पनि टौकेहरूको पो डर छ त। दिल्लीमा चिसो बढ्दा यहाँको नेताहरूलाई रुगाखोकी नलागोस् र अहिलेको अवस्थामा नक्सा हाम्रो साथमा, भूभाग छिमेकीको हातमा, त्यस्तो चाहिँ नहोस्। अलिक अगाडिको कुरा हो होइन, त्यहाँबाट एकजना चौकीदार आएर नेपालमा "अच्छे दिन आएंगे मित्रो, अच्छे दिन आएंगे" भनेको थियो। त्यो भनेदेखि त नेपाललाई मात्रै होइन, अहिले विश्वलाई नै लोधर लागिरहेछ। कस्तो लोधरे चौकीदार आएछ यार। यस्तो विषयमा फेरि पनि बोलिरहनेछु, फेरि फेरि आउनेछु, फेरि फेरि बोल्नेछु। अहिलेलाई जय नेपाल। This video is not against each and every Indians because we know there are people who love and support Nepal and Nepalese. If you respect us, we surely respect you guys. This video is for those people who are talking about Nepal and Manisha Koirala. That's it, guys.